नमस्कार दर्शकवृन्द, हामी यति बेला गुरु पुस्कर खतिवडाको भवनमा उपस्थित भएका छौँ र हामी सुरुवाती अवस्थामा ढोकामा राखिएको यस गुरु पुस्कर खतिवडाको यो सुन्दर गाडीबाट उहाँको घरभित्रको अवस्थाको अवलोकन हजुरहरूलाई गराउनेछौँ। आखिर कसरी बस्नुभएको छ त गुरु पुस्कर खतिवडा भन्ने कुरा। यो उहाँको सिटिङ रुम रहेको छ। यहाँ पस्ने बित्तिकै एउटा छुट्टै आनन्दको महसुस हुन्छ भनेर सबैजनाले भन्ने गर्नुहुन्छ र हामी पनि आज यहाँ आएको छौँ। यो गुरुको दिव्य वासस्थल रहेको छ र यो चाहिँ सिटिङ रुम। यहाँ सुन्दर माछाका साथमा ठुलो माछा पनि रहेछ, एकदम ठुलो माछा पनि राख्नुभएको रहेछ गुरुले, एकदमै ठुलो माछा पनि राख्नुभएको रहेछ। खुसी लाग्यो यहाँ आज हामीले यसरी दिव्य रूपमा गुरुको चाहिँ अवलोकन गर्ने क्रममा हामीले यो दृश्य देख्न पाउँदाखेरि हामीलाई खुसी लागेको छ। त्यस पछाडि यो चाहिँ भगवानका दिव्य मूर्तिहरू यहाँ स्थापना गर्नुभएको रहेछ र यहाँ भगवान श्री गणेशको एउटा दिव्य लाइट पनि हामीले देख्न पायौँ। साथसाथमा यहाँ भगवान श्री कृष्णको फोटोको साथमा यहाँ सानो हनुमानजीको फोटो, यहाँ ऐना प्रमाणपत्रहरू यहाँ राखिएको रहेछ। त्यसै गरेर हामी किचनभित्र प्रवेश गर्दैछौँ। किचनभित्र प्रवेश गर्छौँ हामी। यहाँनिर सुरुमै हामीले औषधिमा आँखा पर्यो। यो औषधिमा आँखा परेको छ, के को हो थाहा भएन। त्यस पछाडि यहाँ फलफुलहरूमा हाम्रो आँखा पऱ्यो भने यहाँ औषधि रहेको छ। यो औषधिभित्र हाम्रो आँखा परेको छ। यो चाहिँ सायदै कोभिडको औषधि हुनुपर्छ है, मलाई जहाँसम्म लाग्छ यो चाहिँ कोभिडको औषधि हुनुपर्छ। अब यस्तै गरेर यहाँ औषधिहरू राखिएको छ, धेरै औषधिहरू राखिएको छ। त्यस्तै गरेर हामी यहाँ गुरुको पूजा कोठातर्फ प्रवेश गर्दैछौँ। आहा, बडो आनन्द आउने स्थल छ। यहाँ हनुमानजीको दिव्य ठुलो मूर्ति राखिएको छ। यहाँ यसरी हेर्न सक्नुहुन्छ। यो चाहिँ नि हजुरहरूले हेर्न सक्नुहुन्छ। यहाँबाट दिव्य रूपमा बिजुली बालिएको छ भनेदेखि यो चाहिँ भगवानको दिव्य मूर्ति यहाँ भगवान शङ्करजीको छ। त्यस्तै गरेर यहाँ हवन गर्नको लागि स्थान बनाउनु भएको छ गुरुले भने। यो चाहिँ गुरुले भन्दै हुन्थ्यो, यो मेरो चाहिँ मेरो कुलको स्थान हो, यो हेर्न मिल्दैन, हामीले त्यो हेर्न चाहेनौँ। यहाँ भगवान शङ्करजीको, देवीको, सरस्वतीको फोटो छ भने यहाँ गणेशजीको, राधाकृष्णको इत्यादि फोटोहरू यहाँ राखिएको छ। यहाँ हनुमानजीलाई उहाँले आफ्नो दिव्य रूपमा स्थापना गर्नुभएको छ। यहाँ भगवान शङ्करजी, यहाँ नाग देवता हुनुहुन्छ। त्यस्तै गरेर यहाँनिर चाहिँ गुरुको हेर्ने मान्छेहरू आउनुहुन्छ, यहीँ बसेर हेराउने गर्नुहुन्छ भनेर गुरुले भन्नुभएको छ। यो दिव्य चाहिँ यहाँ बसिसके पछाडि एक प्रकारले यहाँ बाहिर ननिक्लियौँ, यो अत्यन्तै पोजिटिभ एनर्जी फिल हुन्छ। यो बडो आनन्दको स्थल रहेको छ। म जब जब यहाँ आउँछु मलाई साँच्चीकै मलाई घरै नजाम जस्तो हुन्छ। यो गुरुको स्थलमा आइपुगिसके पछाडि सायद एउटा सत्कर्म गर्ने ब्राह्मणको शक्ति भनेको यही नै हुन्छ होला होइन। त्यो भएर चाहिँ मलाई एकदमै आनन्द लागेको छ। म फेरि गुरुको बारेमा विशेष आज गुरुसँग भेट भएन, नभइसकेको कारणले मैले विशेष रूपमा यहाँ अनुमति लिएर सानो बनाएको हुँ बाहिरैदेखिको। हवस् त म फेरि हजुरहरूको माझमा आउनेछु।